चारवटा जिल्लाबाट धरोटीमा छुटाएको व्यक्ति हैन, पहिला हामीले चितवनकै अर्को मुद्दाको पनि हेऱ्यौँ भने त्यहाँबाट पनि छुटाउनु भएको थियो तपाईँहरूले हैन, कम्तीमा कारागार चलन हुनुभएको थिएन क्या। यो पटक चाहिँ कारागार चलन हुनुभयो, बिदाई लगभग एक खालको त्यो एउटा तपाईँको लागि पनि एकदमै त्यो नमिठो क्षण हुनुपर्छ। आफ्नो पार्टी सभापति, त्यो पनि एउटा लोकप्रिय नेतालाई त्यसरी बिदाई गर्दै गर्दाखेरिको चाहिँ क्षण चाहिँ भनिदिनुहोस् न दाइ, कस्तो थियो त्यति बेलाको मोमेन्ट?
होइन, अब यो स्वाभाविक प्रक्रिया हो होइन, यसलाई यो भावुक हुनुपर्ने विषय पनि होइन, होइन, यो अतिरञ्जित गर्नुपर्ने विषय पनि होइन। अदालतले जे आदेश गर्यो त्यो कार्यान्वयन गर्नुपर्ने नै हो, कार्यान्वयन गर्नै पर्थ्यो, गर्नै पर्यो, गऱ्यौँ पनि। अब तुलनात्मक रूपमा उहाँ चाहिँ होइन पार्टीको जिम्मेवारीमा फर्केको केही दिनमै अदालतबाट यो आदेश आयो। यो अप्रत्याशित जस्तो छ हाम्रो लागि, आदेश चाहिँ यो अप्रत्याशितै हो, किनकि यो कोणबाट चाहिँ सहकारीका सञ्चालक व्यवस्थापकहरू नै जो प्रत्यक्ष जोडिएका छन् उनीहरू बाहिर छन् होइन। भनेको उच्च अदालतले पनि कतिलाई चाहिँ होइन जिल्लाले चाहिँ बाहिरै रहेर मुद्दा लग्ने सुविधा अथवा आदेश गरे अनुसार त्यसलाई सदर गरेका उदाहरणहरू पनि प्रशस्त छन्। तर सहकारीसँग सम्बद्धै नभएको, न सहकारीको सञ्चालक, व्यवस्थापक, कर्मचारी, ऋणी होइन केही पनि नभएको प्रमाणले पुष्टि नगर्ने, ती रहेको प्रमाण कहीँ पनि अहिलेसम्म नभेटिएको सन्दर्भमा जिल्ला अदालतले जुन आदेश गरेको थियो उच्चले त्यसलाई उल्ट्याउनु अप्रत्याशित त हो, तर पनि उल्ट्याइसकेपछि स्वीकार्नेको विकल्प छैन। त्यसको विरुद्ध हामी सर्वोच्च गएका छौँ। सर्वोच्चबाट हुन त सबै अदालतबाट न्याय आउँछ, न्याय प्राप्त हुन्छ भन्ने विश्वास छ। सर्वोच्चले आदेश गर्छ कि न्याय गर्छ हामी हेर्छौँ।
त्यो चारवटा सन्देशको बारेमा भनिदिनुहोस् न दाइ। चारवटा सन्देश बाहिर आयो, उहाँ भित्र जाने बित्तिकै त्यो कति बेला भन्नुभएको थियो उहाँले, कुन सन्दर्भमा आएको थियो त्यो कुरा चाहिँ?
अब उहाँलाई 25 गते जिल्ला अदालत उपस्थित गराइयो रूपन्देही। त्यहाँ एउटा थुनुवा पुर्जी दिनुभन्दा बाहेकको प्रक्रिया हुँदो रहेछ। त्यसपछि उहाँलाई कारागार लगियो, रूपन्देही कारागार।
त्यो चाहिँ उहाँलाई सोधिएको थियो तपाईँ कहाँ बस्नुहुन्छ भनेर?
होइन, सोधिएको होइन, त्यहीँ अब रूपन्देहीमै बस्ने भनेरै अब त्यहाँको अदालतको आदेश नै त्यहीँ पठाउने थियो। हाम्रो सोच अब अन्त कहीँ बस्ने पनि थिएन, त्यस कारणले हामीले चासो पनि दिएनौँ त्यो विषयमा। हामी रूपन्देहीमै बस्ने भनेर होइन मानसिक रूपमा तयार भइसकेका थियौँ। त्यस कारणले हामीले अब कहाँ बस्ने भनेर उहाँहरूले पनि सोध्नु भएन, हामीले पनि चासो दिएनौँ। उहाँ अब कारागार लगिसकेपछि केही समयपछि हामी गएका थियौँ। उहाँले भेट्दाखेरि उहाँले त्यो चारवटा सन्देश चाहिँ मेरो सन्देश यो चाहिँ बाहिर लग्नु गइसकेपछि गयो, गइसकेपछि त्यही दिन भेटेको थियौँ, उहाँलाई लगेर राखिसकेपछि नै भेटेका थियौँ।
कारागारभित्र गइसकेपछि कि जानुभन्दा अगाडि? त्यही दिनै भेट्नु भएको थियो तपाईँले?
अनि त्यसपछि
कति समय कुराकानी भएको थियो त्यति बेला?
10-15 मिनट भयो होला, 10-15 मिनट भयो होला। हामी चाहिँ त्यो उहाँको अदालतको प्रक्रियाका लागि यो सर्वोच्चको प्रोसेस सुरु गर्नका लागि त्यो डकुमेन्ट लिएर गएका थियौँ। त्यो बेलामा उहाँसँग डकुमेन्टमा साइनहरू गराउने वकिल साहब पनि हुनुहुन्थ्यो हाम्रो, पशुपति भण्डारी भन्ने रूपन्देहीकै। त्यही सन्दर्भमा उहाँले 5-7 मिनट त्यो कामको लागि 5-7 मिनट लाग्यो होला, अर्को 4-5 मिनट हामीसँग गफ गर्दाखेरि यति चाहिँ बाहिर लगिदिनुहोस् भन्नुभएको थियो। त्यो चारवटा
त्यो चारवटा मध्ये अन्तिम सन्देश हेर्दाखेरि चाहिँ अलिकति त्यो चाहिँ च्यालेन्ज गरे जस्तो, तिमीहरूको पनि भोलि पालो आउँछ भन्ने टाइपको देखिन्छ क्या।
च्यालेन्ज होइन, त्यो त स्वाभाविक प्रक्रिया हो नि होइन। पालो कसको आउँछ त्यो त होइन, जसले गल्ती गरेका छन्, कमजोरी गरेका छन् तिनको पालो आइहाल्छ नि, च्यालेन्जै होइन नि त्यो त। त्यो चाहिँ स्वीकारोक्ति भन्नुहोस् न होइन। भनेको भोलि कानुन विपरीत गर्ने ऊ गर्ने होइन, आज म परेँ, आज मैले परीक्षा दिनु पऱ्यो, भोलि अर्कोले पनि दिनुपर्छ नि त होइन, भोलि सबैले दिनुपर्छ भने त्यसलाई किन चुनौती? त्यो त होइन, अहिलेको आफ्नो परीक्षा स्वीकार गरेर अरूले नै परीक्षा दिनुपर्छ भनेर सम्झाइदिनु त कसरी चुनौती दिनु र? त्यो त झन् सकारात्मक हो नि होइन। सबैले चाहिँ यो भोग्नुपर्छ, जसले गल्ती गरेका छन्, कमजोरी गरेका छन् तिनको त दिन आउँछ भन्ने कुरा चुनौती हो र? होइन।
भनेको समस्या सबैमा छ भन्ने हो दाइ उहाँको बुझाइ चाहिँ।
समस्या छ नि, समस्या छ भन्ने त उहाँको मात्रै होइन, एज अ पब्लिकले पनि यो भनेको हाम्रा नेताहरूमा भनेका पुराना नेताहरूमा समस्या छ भनेकै छ होइन। उहाँहरूको अहिलेको पब्लिकको सबभन्दा असन्तुष्टि नै होइन, हाम्रा पुराना नेताहरू जसले 30-32 वर्ष माथि शासन गरे तिनकै कमजोरीको कारण असन्तुष्टि बढेको भनेर त उहाँहरूले एज अ पब्लिकले सार्वजनिक रूपमै होइन त्यो असन्तोष व्यक्त गरिरहेका बेला उहाँले भन्नु र नभन्नु के अर्थ? एज अ पब्लिक नै त्यो तथ्यमा पुगिसक्यो कि होइन यी पुराना नेताहरूमा समस्या छ, होइन यी नेताहरूले राजनीति मात्रै गरे, आसेपासेलाई अगाडि राखे, भ्रष्टाचार गरे, कुशासनलाई चाहिँ यिनीहरूले अभिप्रेरित गरे, होइन कुशासन बढाए भन्ने कुरामा त पब्लिकले भनिसक्यो। अब रवि लामिछानेले भन्नुको त के अर्थ?
रवि लामिछानेलाई पक्राउ गरिसकेपछि संसद बैठकमै रास्वपा सांसदहरूले खास गरी सोडी मुवाङले लगायतले चाहिँ त्यो माग पनि गर्नुभएको थियो कि 46 सालपछिका जति पनि सत्तामा पुगे ती सबैको सम्पत्ति छानबिन हुनुपर्छ भनेर। त जस्तो यो हेर्दाखेरि चाहिँ एकदमै चर्चा पाउने जस्तो विषय सुनिन्छ, तर व्यावहारिक कार्यान्वयनको हिसाबले हेर्दाखेरि चाहिँ त्यति बलियोसँग अगाडि बढेको देखिँदैन क्या।
अब एउटा कुरा के हो भने होइन, अब मूलत अहिले पुरानो राजनीतिक दलको तीनजना मुख्य नेताको कुरा गर्नुहोस् न, होइन उहाँहरू व्यक्तिगत रूपमै ती घटनाहरूमा इन्भल्भ हुनुहुन्छ भने त जसले जति मागे पनि अहिलेको परिस्थितिमा अहिलेको शक्ति सन्तुलनमा त्यो गठन हुन गाह्रो भयो, होइन। उहाँहरू व्यक्तिगत रूपमा ती अनियमितता ती काण्डहरूमा मुछिनु भएको छैन भने होइन अरूका लागि उहाँहरू चाहिँ ढाल बनेर उभिरहनुको चाहिँ अर्थ छैन, होइन। भने कुनै न कुनै दिन आज नबन्ला, भोलि नबन्ला, कुनै न कुनै दिन यो देशले, यो देशमा आउने हामी मात्रै होइन, नयाँ राजनीतिक दल त आउला नि, हामीले सकेनौँ भने अर्को आउँछ भनेको त्यो यो क्रम त रोकिँदैन नि, होइन। कुनै न कुनै दिन बन्छ, होइन। अहिले उहाँहरूको महानता के हुनसक्छ भने अहिले 46 सालपछिको राजनीतिक नेतृत्व मात्रै होइन, संवैधानिक नेतृत्व होइन भनेको उच्च पदस्थहरू होइन, जनप्रतिनिधिहरू सबैको एउटा सम्पत्ति छानबिनका लागि एउटा होइन आयोग, शक्तिशाली आयोग बनाऊ। त्यसमा इन्कार गर्नुपर्ने कारण त के छ र, होइन? अब के अहिलेकै त्यो मुख्य तीन नेता त्यसमा इन्भल्भ हुनुहुन्छ भने उहाँहरूले इन्कार गर्नुहोला, होइन भयो भने त अब कोही पर्ला भनेर होइन, उहाँहरूको कोही पर्ला भनेर त्यो इन्कार गर्नुपर्ने त कारण केही छैन। तर यति मात्रै गरिदिनु भयो भने पनि अहिलेको नागरिकको असन्तुष्टि, आक्रोश धेरै मत्थर हुन्छ।
तपाईँहरूको लागि बेस्ट यो कुरा उठाउने समय त यो होला नि त, होइन?
हामीले उठाइरहेका छौँ नि, हामीले नउठाएको होइन, हामीले संसदको फोरममा उठाइरहेका छौँ, पार्टीका फोरमहरूमा उठाइरहेका छौँ, होइन। त्यसका हामी सरकारमै रहँदाखेरि पनि हामीले अब हाम्रो गृहमन्त्रीले नै संसदको रोस्टममा 25वटा काण्ड चाहिँ हामी छानबिन गर्दैछौँ भनेर त संसदलाई जानकारी गराउनु भएको हो नि, होइन। अनि आयोग गठन गर्ने भन्ने कुरा त अघिल्लोचोटि होइन सरकारमा जाँदाखेरि भएको होइन सहमतिमै छ नि ती विषय त, होइन। दलहरूबिच जो जो सत्तारूढ दलहरू थिए ती बिचमै सहमति भएका विषय हुन् नि ती, होइन। सम्पत्ति छानबिनका लागि आयोग बनाउने भन्ने कुरा त सहमतिमै भएका विषयहरू होइन, हामीले नउठाएका होइन, अहिले नै उठाइरहेका छौँ, उठाउँछौँ पनि। हामीले उठाउन छोड्यौँ भने जनताले उठाउँछ, जनताले उठाउन अब हामीले सकेनौँ भने अर्को राजनीतिक दल आउला, उसले उठाउँछ। तर यी मुद्दा होइन चाहिँ नउठ्ने, यी डिसमिस हुने मुद्दाहरू चाहिँ हुँदैनन्, किनकि पब्लिकले सबभन्दै बढी चाहेको मुद्दै यही हो, होइन। उनलाई यो देशमा व्यवस्था के छ भन्नेमा धेरै चासो छैन, होइन। यो देशमा भ्रष्टाचार बढ्यो, कुशासन भयो भन्ने कुरामा पब्लिकको असन्तुष्टि त हो, होइन। त्यो असन्तुष्टिलाई आज होइन अब ठुला दलहरूको सरकार छ, उहाँहरूले चाहनुभयो भने सम्बोधन गर्न सक्नुहुन्छ। अब उहाँहरूले चाहँदै चाहनुहुन्न भने त त्यसको सम्बोधन गर्ने त कोही न कोही एक दिन त आउँछ आउँछ।
यो राजावादी आन्दोलन, पूर्व राजा ज्ञानेन्द्रको सक्रियतालाई कसरी हेरेको छ त रास्वपाले?
अब एज ए एउटा नागरिकका रूपमा पूर्व राजा ज्ञानेन्द्र शाह मठ मन्दिरमा जानु, होइन, अब तिथि श्राद्ध अवसरहरूमा आफ्नो पिता पुर्खालाई सम्झनु, होइन, त्यो होइन पिता पुर्खाको योगदान स्मरण गर्नु। हामी त हाम्रा बाबा बाजेले यस्तो गरेका थिए भनेर भन्छौँ, होइन। उहाँ त अब 240 वर्ष यो देशमा शासन गरेको, होइन, शाह वंशको उत्तराधिकारी अन्तिम राजा, उहाँले त्यो गर्नु स्वाभाविकै हो, होइन। उहाँ एउटा सम्मानित नागरिकका रूपमा उहाँ मठ मन्दिरमा जाने उ गर्ने भन्ने कुरालाई अस्वाभाविक रूपमा मान्नु हुँदैन, त्यसमा धेरै तर्सिन पनि हुँदैन। तर यो तर्सिने होइन, अहिले व्यवस्था चलाइरहेका सरकार चलाइरहेका दलहरू उहाँको गतिविधिप्रति तर्सिएका कारण पनि यो अलि अतिरञ्जित रूपमा आयो कि भन्ने एउटा कोण हो। अर्को कुरा, अब प्रत्यक्ष रूपमा उहाँ देखिनु भएको छैन फेरि, होइन, नदेखिँदासम्म त उहाँ नै अगाडि आउनुभयो, सक्रिय हुनुभयो भन्ने कोणबाट पनि विश्लेषण गर्न नमिल्ला। जस्तै होइन, सबै दोष फेरि उहाँलाई मात्रै लगाएर अरू चाहिँ होइन ठिक छन् भन्ने कोणबाट पनि त भन्न नमिल्ला, किनकि उहाँ डाइरेक्टली के आउनु पर्यो होइन, म आएँ अब मैदानमै आएँ, राजतन्त्र अथवा राज संस्था फर्काउन म मैदानमै आएँ भनेर उहाँले घोषणा पनि गर्नुभएको छैन। अब उहाँको चाहनामा अब कोही सलबलाए होलान् भन्ने आधार चाहिँ छ, तर उहाँ नै आज सक्रिय रूपमा राज संस्था फर्काउन म लागेँ, म आएँ, ल मलाई साथ दिन पर्यो भनेर नआउँदासम्म उहाँलाई मुछ्नुको अर्थ अहिले तत्कालका लागि छैन। यद्यपि उहाँले त्यो कसरत गरिरहेको चाहिँ हो कि भन्ने सङ्केतहरू चाहिँ देखिन्छ।
जस्तो केही समय अगाडि चाहिँ रास्वपाकै पोजिसन चाहिँ के हो राजतन्त्र र गणतन्त्रको विषयमा भनेर पनि प्रश्न उठाइएको थियो। भले तपाईँहरू यही व्यवस्थामा तपाईँहरू संसदको चौथो ठुलो दल बन्नुभएको छ होइन, किन त्यो क्वेसन गरिएको होला रास्वपालाई?
त्यही त किन गरिएको होला होइन। अब जुनसुकै घटनाक्रम आए पनि क्वेसन चाहिँ होइन रास्वपालाई गर्नुपर्ने के त्यो भाउ त आइलागेको छ सबैलाई होइन। अब बोल्यो भने नि किन बोल्यो, बोलेन भने नि किन बोलेन होइन भन्ने यो बुझ्नै सकिएको छैन होइन। हाम्रो दस्तावेजमा स्पष्ट रूपमा लेखिएको छ, हामी यही व्यवस्थालाई प्रयोग गरेर अवस्था चाहिँ परिवर्तन गर्न चाहन्छौँ भनेर होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाभित्रै हामी स्थापना भएका हौँ, फुलेका फक्रेका हौँ, चौथो राजनीतिक शक्ति भएका हौँ यही व्यवस्थाभित्र। अब हाम्रो राष्ट्रिय भेलाले पारित गरेको सभापतिको होइन राजनीतिक प्रतिवेदनमा पनि स्पष्ट रूपमा यी तथ्यहरू लेखेका छन्। जलेश्वर बैठकले पारित गरेको पार्टीको प्रस्तावनाको संक्षिप्त व्याख्यामा पनि यी विषयहरू छन्। तर खै किन हो अरूले चाहिँ जवाफ दिनु नपर्ने, हामीलाई चाहिँ होइन तिमीहरूको के हो त भनेर सोधिरहनु पर्ने यो परिस्थिति किन बनेको छ भन्ने चाहिँ मलाई पनि थाहा छैन। अब प्रत्येक घटना अथवा प्रत्येक भाषण, प्रत्येक वक्तव्य नै पछि हामी चाहिँ यो व्यवस्था पक्षमा छौँ भनिरहनु पर्ने हो कि अथवा नयाँ भएका कारणले चाहिँ त्यो दोहोऱ्याइरहनु पर्ने हो भने पनि हामी दोहोऱ्याउन तयार छौँ होइन। तर हाम्रो यो व्यवस्थाप्रतिको प्रतिबद्धतामा कसैले पनि शङ्का गर्नु पर्दैन। हामी यही व्यवस्थाभित्र आएका हौँ, यही व्यवस्थालाई उन्नत बनाउनुपर्छ। हो, व्यवस्थाभित्रका खराब पक्षहरू हामीले भनेका पनि छौँ होइन। यही व्यवस्थालाई समुन्नत बनाउने हो भने केही सुधारहरू गर्नुपर्छ भनेर हामीले भनेका पनि छौँ। ती सुधार गर्नुपर्नेहरू पक्षमा चाहिँ हामीले उठाएका आवाजहरू चाहिँ नजरअन्दाज गर्ने, नसुनिदिने अनि व्यवस्थामै चाहिँ हाम्रो धारणा सोधिरहनुको त के अर्थ छ? कमजोरी गरेका छन्, तिनको त दिन आउँछ भन्ने कुरा चुनौती हो र होइन।
भनेको समस्या सबैमा छ भन्ने हो दाइ उहाँको बुझाइ चाहिँ।
समस्या छ नि, समस्या छ भन्ने त उहाँको मात्रै होइन, एज अ पब्लिकले पनि यो भनेको हाम्रा नेताहरूमा भनेका पुराना नेताहरूमा समस्या छ भनेकै छ होइन। उहाँहरूको अहिलेको पब्लिकको सबभन्दा असन्तुष्टि नै होइन हाम्रा पुराना नेताहरू जसले 30-32 वर्ष माथि शासन गरे तिनकै कमजोरीको कारण असन्तुष्टि बढेको भनेर त उहाँहरूले एज अ पब्लिकले सार्वजनिक रूपमै होइन त्यो असन्तोष व्यक्त गरिरहेका बेला उहाँले भन्नु र नभन्नु के अर्थ? एज अ पब्लिक नै त्यो तथ्यमा पुगिसक्यो कि होइन यी पुराना नेताहरूमा समस्या छ होइन, यी नेताहरूले राजनीति मात्रै गरे, आसेपासेलाई अगाडि राखे, भ्रष्टाचार गरे, कुशासनलाई चाहिँ यिनीहरूले अभिप्रेरित गरे होइन, कुशासन बढाए भन्ने कुरामा त पब्लिकले भनिसक्यो। अब रवि लामिछानेले भन्नुको त के अर्थ?
रवि लामिछानेलाई पक्राउ गरिसकेपछि संसद बैठकमै रास्वपा सांसदहरूले खास गरी सोडी मुवाङले लगायतले चाहिँ त्यो माग पनि गर्नुभएको थियो कि 46 सालपछिका जति पनि सत्तामा पुगे ती सबैको सम्पत्ति छानबिन हुनुपर्छ भनेर। त जस्तो यो हेर्दाखेरि चाहिँ एकदमै चर्चा पाउने जस्तो विषय सुनिन्छ, तर व्यावहारिक कार्यान्वयनको हिसाबले हेर्दाखेरि चाहिँ त्यति बलियोसँग अगाडि बढेको देखिँदैन क्या।
अब एउटा कुरा के हो भने होइन, अब मूलत अहिले पुरानो राजनीतिक दलको तीनजना मुख्य नेताको कुरा गर्नुहोस् न होइन, उहाँहरू व्यक्तिगत रूपमै ती घटनाहरूमा इन्भल्भ हुनुहुन्छ भने त जसले जति मागे पनि अहिलेको परिस्थितिमा अहिलेको शक्ति सन्तुलनमा त्यो गठन हुन गाह्रो भयो होइन। उहाँहरू व्यक्तिगत रूपमा ती अनियमितता ती काण्डहरूमा मुछिनु भएको छैन भने होइन, अरूका लागि उहाँहरू चाहिँ ढाल बनेर उभिरहनुको चाहिँ अर्थ छैन होइन। भने कुनै न कुनै दिन आज नबन्ला, भोलि नबन्ला, कुनै न कुनै दिन यो देशले, यो देशमा आउने हामी मात्रै होइन, नयाँ राजनैतिक दल त आउला नि, हामीले सकेनौँ भने अर्को आउँछ भनेको त्यो यो क्रम त रोकिँदैन नि होइन, कुनै न कुनै दिन बन्छ होइन। अहिले उहाँहरूको महानता के हुन सक्छ भने अहिले 46 सालपछिको राजनैतिक नेतृत्व मात्रै होइन, संवैधानिक नेतृत्व होइन भनेको उच्च पदस्थहरू होइन, जनप्रतिनिधिहरू सबैको एउटा सम्पत्ति छानबिनका लागि एउटा होइन आयोग, शक्तिशाली आयोग बनाऊ। त्यसमा इन्कार गर्नुपर्ने कारण त के छ र होइन? अब के अहिलेकै त्यो मुख्य तीन नेता त्यसमा इन्भल्भ हुनुहुन्छ भने उहाँहरूले इन्कार गर्नुहोला, होइन भयो भने त अब कोही पर्ला भनेर होइन, उहाँहरूको कोही पर्ला भनेर त्यो इन्कार गर्नुपर्ने त कारण केही छैन। तर यति मात्रै गरिदिनु भयो भने पनि अहिलेको नागरिकको असन्तुष्टि, आक्रोश धेरै मत्थर हुन्छ।
तपाईँहरूको लागि बेस्ट यो कुरा उठाउने समय त यो होला नि त होइन?
हामीले उठाइरहेका छौँ नि, हामीले नउठाएको होइन, हामीले संसदको फोरममा उठाइरहेका छौँ, पार्टीका फोरमहरूमा उठाइरहेका छौँ होइन। त्यसका हामी सरकारमै रहँदाखेरि पनि हामीले अब हाम्रो गृहमन्त्रीले नै संसदको रोस्टममा 25वटा काण्ड चाहिँ हामी छानबिन गर्दैछौँ भनेर त संसदलाई जानकारी गराउनु भएको हो नि होइन। अनि आयोग गठन गर्ने भन्ने कुरा त अघिल्लोचोटि होइन सरकारमा जाँदाखेरि भएको होइन सहमतिमै छ नि ती विषय त होइन। दलहरूबिच जो जो सत्तारूढ दलहरू थिए ती बिचमै सहमति भएका विषय हुन् नि ती होइन। सम्पत्ति छानबिनका लागि आयोग बनाउने भन्ने कुरा त सहमतिमै भएका विषयहरू होइन, हामीले नउठाएका होइन, अहिले नै उठाइरहेका छौँ, उठाउँछौँ पनि। हामीले उठाउन छोड्यौँ भने जनताले उठाउँछ, जनताले उठाउन अब हामीले सकेनौँ भने अर्को राजनैतिक दल आउला, उसले उठाउँछ। तर यी मुद्दा होइन चाहिँ नउठ्ने, यी डिसमिस हुने मुद्दाहरू चाहिँ हुँदैनन्, किनकि पब्लिकले सबभन्दै बढी चाहेको मुद्दै यही हो होइन। उनलाई यो देशमा व्यवस्था के छ भन्नेमा धेरै चासो छैन होइन। यो देशमा भ्रष्टाचार बढ्यो, कुशासन भयो भन्ने कुरामा पब्लिकको असन्तुष्टि त हो होइन। त्यो असन्तुष्टिलाई आज होइन अब ठुला दलहरूको सरकार छ, उहाँहरूले चाहनुभयो भने सम्बोधन गर्न सक्नुहुन्छ। अब उहाँहरूले चाहँदै चाहनुहुन्न भने त त्यसको सम्बोधन गर्ने त कोही न कोही एक दिन त आउँछ आउँछ।
यो राजावादी आन्दोलन, पूर्व राजा ज्ञानेन्द्रको सक्रियतालाई कसरी हेरेको छ त रास्वपाले?
अब एज ए एउटा नागरिकका रूपमा पूर्व राजा ज्ञानेन्द्र शाह मठ मन्दिरमा जानु होइन, अब तिथि श्राद्ध अवसरहरूमा आफ्नो पिता पुर्खालाई सम्झनु होइन, त्यो होइन पिता पुर्खाको योगदान स्मरण गर्नु, हामी त हाम्रा बाबा बाजेले यस्तो गरेका थिए भनेर भन्छौँ होइन। उहाँ त अब 240 वर्ष यो देशमा शासन गरेको होइन, शाह वंशको उत्तराधिकारी अन्तिम राजा, उहाँले त्यो गर्नु स्वाभाविकै हो होइन। उहाँ एउटा सम्मानित नागरिकका रूपमा उहाँ मठ मन्दिरमा जाने उ गर्ने भन्ने कुरालाई अस्वाभाविक रूपमा मान्नु हुँदैन, त्यसमा धेरै तर्सिन पनि हुँदैन। तर यो तर्सिने होइन, अहिले व्यवस्था चलाइरहेका, सरकार चलाइरहेका दलहरू उहाँको गतिविधिप्रति तर्सिएका कारण पनि यो अलि अतिरञ्जित रूपमा आयो कि भन्ने एउटा कोण हो। अर्को कुरा अब प्रत्यक्ष रूपमा उहाँ देखिनु भएको छैन फेरि होइन, नदेखिँदासम्म त उहाँ नै अगाडि आउनुभयो, सक्रिय हुनुभयो भन्ने कोणबाट पनि विश्लेषण गर्न नमिल्ला। जस्तै होइन सबै दोष फेरि उहाँलाई मात्रै लगाएर अरू चाहिँ होइन ठिक छन् भन्ने कोणबाट पनि त भन्न नमिल्ला, किनकि उहाँ डाइरेक्टली के आउनु पऱ्यो होइन, म आएँ अब मैदानमै आएँ, राजतन्त्र अथवा राज संस्था फर्काउन म मैदानमै आएँ भनेर उहाँले घोषणा पनि गर्नुभएको छैन। अब उहाँको चाहनामा अब कोही सलबलाए होलान् भन्ने आधार चाहिँ छ, तर उहाँ नै आज सक्रिय रूपमा राज संस्था फर्काउन म लागेँ, म आएँ, ल मलाई साथ दिन पर्यो भनेर नआउँदासम्म उहाँलाई मुछ्नुको अर्थ अहिले तत्कालका लागि छैन। यद्यपि उहाँले त्यो कसरत गरिरहेको चाहिँ हो कि भन्ने सङ्केतहरू चाहिँ देखिन्छ।
जस्तो केही समय अगाडि चाहिँ रास्वपाकै पोजिसन चाहिँ के हो राजतन्त्र र गणतन्त्रको विषयमा भनेर पनि प्रश्न उठाइएको थियो। भले तपाईँहरू यही व्यवस्थामा तपाईँहरू संसदको चौथो ठुलो दल बन्नुभएको छ होइन, किन त्यो क्वेसन गरिएको होला रास्वपालाई?
त्यही त किन गरिएको होला होइन। अब जुनसुकै घटनाक्रम आए पनि क्वेसन चाहिँ होइन रास्वपालाई गर्नुपर्ने के त्यो भाउ त आइलागेको छ सबैलाई होइन। अब बोल्यो भने नि किन बोल्यो, बोलेन भने नि किन बोलेन होइन भन्ने यो बुझ्नै सकिएको छैन होइन। हाम्रो दस्तावेजमा स्पष्ट रूपमा लेखिएको छ, हामी यही व्यवस्थालाई प्रयोग गरेर अवस्था चाहिँ परिवर्तन गर्न चाहन्छौँ भनेर होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाभित्रै हामी स्थापना भएका हौँ, फुलेका फक्रेका हौँ, चौथो राजनीतिक शक्ति भएका हौँ यही व्यवस्थाभित्र। अब हाम्रो राष्ट्रिय भेलाले पारित गरेको सभापतिको होइन राजनीतिक प्रतिवेदनमा पनि स्पष्ट रूपमा यी तथ्यहरू लेखेका छन्। जलेश्वर बैठकले पारित गरेको पार्टीको प्रस्तावनाको संक्षिप्त व्याख्यामा पनि यी विषयहरू छन्। तर खै किन हो अरूले चाहिँ जवाफ दिनु नपर्ने, हामीलाई चाहिँ होइन तिमीहरूको के हो त भनेर सोधिरहनु पर्ने यो परिस्थिति किन बनेको छ भन्ने चाहिँ मलाई पनि थाहा छैन। अब प्रत्येक घटना अथवा प्रत्येक भाषण, प्रत्येक वक्तव्य नै पछि हामी चाहिँ यो व्यवस्था पक्षमा छौँ भनिरहनु पर्ने हो कि अथवा नयाँ भएका कारणले चाहिँ त्यो दोहोऱ्याइरहनु पर्ने हो भने पनि हामी दोहोऱ्याउन तयार छौँ होइन। तर हाम्रो यो व्यवस्थाप्रतिको प्रतिबद्धतामा कसैले पनि शङ्का गर्नु पर्दैन। हामी यही व्यवस्थाभित्र आएका हौँ, यही व्यवस्थालाई उन्नत बनाउनुपर्छ। हो, व्यवस्थाभित्रका खराब पक्षहरू हामीले भनेका पनि छौँ होइन। यही व्यवस्थालाई समुन्नत बनाउने हो भने केही सुधारहरू गर्नुपर्छ भनेर हामीले भनेका पनि छौँ। अब ती सुधार गर्नुपर्नेहरू पक्षमा चाहिँ हामीले उठाएका आवाजहरू चाहिँ नजरअन्दाज गर्ने, नसुनिदिने अनि व्यवस्थामै चाहिँ हाम्रो धारणा सोधिरहनुको त के अर्थ छ? मुकुलजीको व्यक्तिगत टिप्पणी बारे मेरो थप टिप्पणी छैन होइन। उहाँको टिप्पणी व्यक्तिगत टिप्पणी हो। उहाँ पार्टीको साधारण सदस्य पनि नरहेको भनेको आम पब्लिकका रूपमा उहाँले रास्वपाप्रति गरिरहेको टिप्पणी हिजो रास्वपा बनाउन कुनै न कुनै कोणबाट योगदान गरेका कारणले र त्यसको पृष्ठभूमिमा रहेका कारणले उहाँले देखेका कुराहरू टिप्पणी गर्नुभयो होला भन्ने लाग्छ। अब त्यो उहाँको टिप्पणीको स्वतन्त्र पुष्टि कसरी हुन्छ म भन्न सक्दिनँ होइन। लागेको उहाँलाई व्यक्तिगत रूपमा लागेको हो कि हिजो सामूहिक रूपमा भएका छलफलहरू थिए भन्ने कुराको अब पुष्टि गर्ने दायित्व उहाँकै हो होइन। त्यसप्रति मेरो थप टिप्पणी छैन। अर्को कुरो चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले यो कित्तामा भन्नुभयो, गणतन्त्रको कित्तामा भन्नेको यस्तै गणतन्त्रको होइन, यही नागरिकको असन्तुष्टि बढाउने गणतन्त्रको होइन, यही गणतन्त्रलाई उन्नत बनाउने विषयमा छलफल नहुने गणतन्त्रको होइन, संविधान संशोधन गर्छु भनेका हुन् नि त होइन। किनकि यही व्यवस्थालाई उन्नत बनाउन, यसका कमजोरीहरू सुधार्नलाई भनेका थिए होला नि त होइन। त्यो कित्तामा छलफलै नगर्ने गणतन्त्रवादीहरूको कित्तामा हुन चाहिँ गणतन्त्रवादी हुँ भन्ने, तर आफैले गणतन्त्रलाई कमजोर बनाइरहने कित्ताको नेतृत्व गर्नेहरूसँग अहिले गणतन्त्रलाई कसले कमजोर बनाइरहेको छ? यिनै दलहरूले होइन, यिनै मुख्य दलहरूले होइन, पब्लिकको आवाज नसुन्ने यिनीहरू नै होइन। गणतन्त्र साँच्चै गणतन्त्रप्रति इमान्दार हुन्थ्यो भने गणतन्त्रमा देखिएका समस्याहरूको समाधानको अगुवाईको नेतृत्व कसले गर्नु पर्थ्यो? यिनीहरूले होइन। अब गर्न चाहिँ केही नगर्ने अनि म गणतन्त्रवादी हुँ होइन, गणतन्त्रवादी हुँ भन्नु र गणतन्त्रलाई व्यवहारमा उतार्नुमा त फरक होला नि त। जो गणतन्त्रलाई व्यवहारमा उतार्न निरन्तर चुकिरहेको छ, जो गणतान्त्रिक व्यवस्थामा पब्लिकका भनेका नागरिकका आवाजहरू सम्बोधनमा होइन, त्यसलाई दबाउन उत्प्रेरित छ, अभिप्रेरित छ। अब त्यो कित्तामा उभिएर म गणतन्त्रवादी हुँ भन्नुको त के अर्थ हो र? हामीले भनेकै त्यही हो। यदि तिमी सच्चा गणतन्त्रवादी हौ भने यो गणतन्त्रको दीर्घकालीन चाहिँ गणतन्त्र दीर्घकालसम्म जाओस् होइन, यो गणतन्त्र चाहिँ होइन अगाडि बढोस् भन्ने हो भने अहिले यो गणतन्त्रलाई स्थायी बनाउन गर्नुपर्ने काम के हो त? छन् होला नि त होइन। हामीले त देखेका छौँ, हामीले त भनेका पनि छौँ, पटक पटक राखेका छौँ दलहरूसँग, यी काम गर्नुपर्छ गणतन्त्रलाई स्थायी बनाउने हो भने। अब त्यतातिर चाहिँ ध्यानै नदिने मात्रै गणतन्त्र भनेको उहाँहरूको शासन सत्ता चलाइरहने मात्रै त होइन होला नि गणतन्त्र भनेको। गणतन्त्र भनेको पुराना दलहरूले सरकार चलाउने व्यवस्था हो भनेर कि भन्न पर्यो होइन।
भन्नु पर्यो।
त्यो होइन, गणतन्त्र चाहिँ नागरिक केन्द्रित हुन पर्यो, देश केन्द्रित हुन पर्यो होइन। अहिलेका समस्या, विद्यमान समस्याहरू समाधानमा गणतन्त्र सहयोगी हुनु पर्यो भनेपछि भन्ने हो भने त त्यसमा छलफल हुनु पर्यो नि। छलफल चाहिँ केहीमा नगर्ने अनि म गणतन्त्रवादी हुँ भन्नुको के अर्थ? त्यो कित्ता होइन भन्न खोजेको। हामी गणतन्त्रवादीको कित्तै होइन भनेको होइन, तर गणतन्त्रलाई बदनाम बनाउने त्यो कित्तामा हामी छैनौँ भनेको
जस्तो डाक्टर मुकुल ढकालको गतिविधि हेर्ने हो भने चाहिँ कि त उहाँलाई भयङ्कर रास्वपाको माया लागेको जस्तो देखिन्छ, कि त उहाँलाई कसैले प्रयोग गरेको जस्तो देखिन्छ क्या। तपाईँहरूको आफ्नो बुझाइ चाहिँ के छ त यसमा?
होइन। उहाँ अब संस्थापक महामन्त्री होइन, पार्टी स्थापनामा उहाँले ठुलो योगदान गर्नुभएको छ। उहाँले अहिले जे जति गतिविधि गरिरहनु भएको छ, अब सामाजिक सञ्जालमा लेख्नु भनौँ न होइन,
जस्तो सभापतिलाई नि थुनामा पठाएको दिन पनि उहाँको लामो स्ट्याटस आएको थियो।
ठिक छ भनेको उहाँको चाहिँ एउटा त होला मैले यत्रो योगदान गरेर पार्टी यहाँ ल्याइ पुर्याएँ, अहिले म छैन भन्ने एक कोणबाट लागेको होला, त्यो स्वाभाविक पनि हो फेरि होइन। भनेको पार्टीको संस्थापक महामन्त्री पार्टी स्थापनादेखि यहाँसम्म ल्याउन उहाँको योगदान छ, त्यसको अवमूल्यन चाहिँ उहाँ रहे पनि, पार्टीभित्र रहे पनि नरहे पनि गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन। त्यो योगदानको उच्च प्रशंसा गरिरहनुपर्छ। त्यो कोणबाट उहाँलाई चिन्ता पनि लागेको हुनसक्छ, एक होइन, त्यो चिन्ता हो भने स्वाभाविक हो होइन, त्यसको सम्मान पार्टी नेतृत्वले, पार्टी पङ्क्तिले गर्नुपर्छ एक। अर्को कुरा होइन, त्यो चिन्ता होइन चाहिँ कुण्ठा हो भने त्यसको व्यवस्थापन उहाँले आफैले गर्नुपर्छ होइन। चिन्ता होइन कुण्ठा हो भने, चिन्ता हो भने त्यसको व्यवस्थापन कुनै न कुनै कोणबाट कुनै न कुनै दिन हुनसक्छ होइन। अहिले तत्कालको हतारोमा नहोला, तर उहाँको चिन्ता स्वाभाविक चिन्ता हो भने कुनै न कुनै कोणबाट कुनै न कुनै दिन त्यसको व्यवस्थापन हुनसक्छ होइन। उहाँ बाहिरै रहेर हामीलाई सकारात्मक सुझावै दिइरहनु भयो भने पनि त्यसलाई ग्रहण गरेर पार्टी नेतृत्वले, पार्टीले ग्रहण गर्छ। होइन उहाँको चिन्ता होइन कुण्ठा हो भने उहाँको कुण्ठाको व्यवस्थापन चाहिँ पार्टीले गर्न सक्दैन, उहाँ आफैले गर्नुपर्छ।
कसैले प्रयोग गरेको जस्तो भन्ने लाग्छ तपाईँहरूलाई?
अब उहाँ जतिको व्यक्तिलाई कसले प्रयोग गर्यो होला र होइन। एउटा पार्टी स्थापना गरेको महामन्त्री, संस्थापक महामन्त्री होइन, उहाँ भनेको जानेको बुझेको सबै मान्छेलाई होइन, अब उहाँको दिमागलाई अर्कोले त कसले प्रयोग गर्न सक्यो होला र भनेको जोसुकै भए पनि प्रधान मुख्य गतिविधिको होइन, आफूले गर्ने मुख्य गतिविधिको जिम्मेवारी त आफैले लिन पर्यो, आफैले गर्ने हो। त्यसमा सहयोगी कोही बन्न सक्लान् होइन, यसो गर गर भनेर भन्न त सक्लान्, तर गर भनेको भरमा गर्ने नगर्ने त व्यक्तिले निर्धारण गर्ने कुरा हो। त्यस कारणले मूल यसमा कसैले भन्यो अथवा भनेन भन्दा पनि मूल व्यक्ति उहाँ नै हो। उहाँ आफ्नो होइन विचारको, आफ्नो विवेकको नियन्त्रणमा आफै हुनुहुन्छ होला होइन, त्योभन्दा बाहिर रहनु हुन्छ भन्नेमा म विश्वस्त छैन। त्यस कारणले आफ्नो विचारको, आफ्नो विवेकको नियन्त्रणमा आफै हुनुहुन्छ भने चिन्ता हो भने स्वाभाविक रूपमा त्यसको सम्बोधन उहाँ बाहिर रहँदा अथवा जहाँ रहँदा पनि पार्टीले गर्न सक्छ, त्यो सुझाव ग्रहण गरेर। होइन कुण्ठा हो भने त्यसको व्यवस्था उहाँ आफैले गर्छ।